सबैलाई नमस्कार, म विजय ताम्राकार। यतिखेर हामी भने जापानको कोबेमा रहेका छौँ र मेरो साथमा दाई हुनुहुन्छ। सर्वप्रथम त दाईलाई स्वागत गरौँ।
हजुर धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ नि हामीलाई?
एकदमै ठिक छ।
अनि दाई जापान आउनुभएको कति वर्ष भयो?
म चाहिँ 2013 को अक्टोबरमा आउँ, अब के अरे 12 वर्ष रनिङ, 11 वर्ष पुरा भएर 12 वर्ष रनिङ अब।
अहिले लगभग अब 12 वर्ष भयो होइन?
हजुर।
अब सबै अहिले आउने नेपालीहरूले भन्छन् होइन, अब स्टुडेन्टमा आइसक्यो भनेपछि स्टुडेन्टहरूको अहिलेको जुन अवस्था छ र पछिको जापानमा स्टुडेन्टहरूको फ्युचर नै छैन भनेर भन्छन् नि, यो विषयमा कसरी लिनुहुन्छ तपाईँले?
हजुर। होइन, यस्तो हेर्नुहोस् है, फ्युचरै छैन भन्ने त नभन्दा पनि हुन्छ।
हजुर, अहिले प्रायः जस्तो सबै स्टुडेन्टहरूको मुखबाट सुन्दाखेरि।
अनि होइन, यस्तो छ, त्यही त मैले पनि स्टुडेन्ट 7.5 वर्ष बिताएँ कि।
हजुर
सुरुमा निहोङ्गो गएको, त्यो पछि 2 वर्ष सेनमन गएको, त्यो पछि 4 वर्ष दाइ गएको होइन।
हजुर,
तर अब फ्युचरै छैनन् पनि नभन्दा पनि हुन्छ, तर दुःख नगरेर कतै पनि हुँदैन है।
हुँदैन,
एक दुःख चाहिँ गर्नुपर्ने हुन्छ।
गर्नुपर्छ।
तर के छ भने विद्यार्थीहरूले थोरै दुःख चाहिँ दुःख छ होइन, किनभने चाहिँ स्कुल जाऊ, त्यहाँबाट अनि काम गर, एकतिरबाट नेपालको ऋणको चाप हुन्छ, अनि त्यही माथि घर परिवारले पैसा पठा पैसा पठा भनेर हुन्छ, यता कलेज फी तिर्नुपर्ने हुन्छ, निन्द्रा पुगेको हुँदैन, पढ्नुपर्ने हुन्छ, सबै तनाव धेरै हुन्छ।
हजुर, काम गर, गाएको फेतिर।
तर मेहनत गर्नु छोड्नुहुन्न होइन। तर मेहनत गर्दै गएपछि म त भन्छु एक दिन सक्सेस चाहिँ भइन्छ जस्तो लाग्छ है।
एक दिन अवश्य सक्सेस हुन्छ।
त्यो भएर तर म त भन्छु वर्किङभन्दा त रमाइलो विद्यार्थी जीवन नै छ क्या।
स्टुडेन्ट नै हो रमाइलो है,
हो, तपाईँको भने जस्तो कामहरू चेन्ज गर्न पाउँछ, आज एक ठाउँ, अर्को महिना अर्को ठाउँ चेन्ज गर्न पाउँछ।
चेन्ज गर्न पाइन्छ, अर्को ठाउँ गर्न पाइयो,
अनि भोलि काम छैन, आज मेरो त स्कुलमा यस्तो यस्तो प्रोग्राम छ भन्ने भयो नि त,
झुट बोलेर पनि एउटा एसएमई बस्नको लागि पाइयो।
त्यही त हो, त्यो गर्न पाउँछ। अब तपाईँको वर्किङ गरेपछि तपाईँलाई भनौँ नि त जस्तो गाह्रो होस् के जानै पर्ने बात त्यो कम्पनी अनुसार पनि हुन्छ होइन।
हजुर हजुर, अनि कुनै कुनै दिन बिदाहरू दिन्छ।
कुनै कम्पनी त सजिलै दिन पनि दिन्छन्, तर कुनैमा त यति किबिसी हुन्छ कि तपाईँको ज्वरो आइरहेको छ भने नि मास्क लगाएर उता गएर काम गर्नुपर्ने त्यस्तो कन्डिसन पनि हुन्छ।
अनि जापानको उनीहरूको खाइसाको रुलहरू हो, त्यो रुलहरू पालना गर्ने पऱ्यो।
त्यो भएर हो रुल्सहरू भन्छ, त्यो भएर
तपाईँ स्टार्टिङमा जापान आउनुभयो होइन, जापान आइसक्यो भनेपछि तपाईँले 2 वर्ष निहुङ्गो पढ्नुभयो, अनि त्यसपछि तपाईँले सेनमन जानुभयो कि?
2 वर्ष होइन, मेरो त 15 महिना निहोङ्गो, अक्टोबरमा आउँदाखेरि 15 महिना, 15 महिना 18 महिना, 18 महिना चाहिँ निहोङ्गो पऱ्यो।
ए अक्टोबर भनेपछि 15 महिना निहुङ्गो पढ्यो।
त्यो पछि 2 वर्ष सेनमन पऱ्यो। मैले मेरो चाहिँ ट्राभल एन्ड टुरिज्म हो होइन, ट्राभल अनि के अरे खानको हो होइन, खानको सम्बन्धी, अनि के अरे ओकिना हो म चाहिँ।
सेनमनमा चाहिँ कुन विषय लिएर पढ्नुभयो? ए हजुर हजुर हजुर,
अनि त्यो पछि मैले पनि यस्तै वर्किङ गरौँ भनेर काममा गरेँ। मैले दुई ठाउँ भनौँ नि त, एउटा चाहिँ होटेल, एउटा चाहिँ अनि तपाईँको रेन्टाका गाडीहरू रेन्टल दिने ठाउँमा, अनि त्यो ठाउँमा दुई ठाउँमा बोलाएको थियो मलाई।
रेन्ट, हजुर हजुर,
मैले पनि त त्यति बेला तलब चाहिँ 17 मान 17.5 मान थियो है।
ओ
अब के ढान्ने होइन, वर्किङ गरेर जसले पनि पाउने भनेको त्यही हो, 17देखि 20 मानको, 17देखि 20 मानको बिचमा हो पाउने तलब होइन।
हो त्यही हो, अहिले पनि त्यति बचाउन गाह्रो छ नि त अहिले। हजुर
त्यहाँबाट तपाईँको स्याखाइ हो कि यताउति भन्छ, काटकिन नेनकिन स्याखाइ हो कि शाखाइ भित्र पनि पर्छ नेनकिन भन्ने कुरो, त्यो सबै काटेर आउने भनेको तेदोरी भनेको 10 11 12 मान हो।
हजुर, लास्टमा बच्ने त्यही नै हो, 11मा त्यही हो, आफूले खाऊ
त्यहाँबाट भाडातिर अनि के अरे मोबाइल बत्तीकोतिर, अनि कहिलेकाहीँ यसो साथीभाइसँग घुम्नु जाउँ भने त बस्ने भनेको 2-4 मान हो।
घुम्न जाने पनि त्यति त्यही।
अनि योभन्दा त मैले केही कुरा सिक्छु, म केही अनुभव बटुल्छु, मैले नपढे पनि कति कुराहरू देखेर सुनेर पनि बुझिन्छ क्या धेरै कुराहरू।
हजुर हजुर, त्यही हो, पढाइलाई भन्दा पनि।
म त योभन्दा बरु दाइका कुनै जान्छु भनेर मैले चाहिँ मसँग साथी नि हुन त अहिले एजिङ लिइरहेको छन् होइन, उनीहरूले त्यति बेलादेखि वर्किङ गर्यो, भट्टाभट ट्याक्स तिर्यो, ल अहिले एजिङ लिएलान् होइन।
हजुर
तर मलाई दाइका आएर पनि पछुतो चाहिँ लागेको छैन कि मैले पढेर मैले 7.5 वर्ष बिताएँ होइन स्टुडेन्टले, तर मलाई पछुतो चाहिँ लागेको छैन।
हजुर,
मैले धेरै कुराहरू सिकेँ, धेरै मान्छेहरू चिनेँ होइन।
ए भनेपछि हजुर
अनि तपाईँको त्यो मेहनत त्यो बिहान बेलुका किताबै पढेर पनि सिकिन्छ भन्ने होइन कि मान्छेहरूलाई भेटघाट गरेर देखेर सुनेर पनि धेरै कुराहरू चिनिने रहेछ क्या, ज्ञान लिने रहेछ।
हुँदैन हो, सुन्यो भनेपछि तपाईँले 2 वर्ष निहुङ्गो, फेरि 2 वर्ष सेनमन पढेर फेरि दाइगाकु जानुभयो। ए अनि दाइगाकुमा चाहिँ गइसक्यो भनेपछि तपाईँले यो बिजनेस गर्ने तपाईँको आइडिया पहिलादेखि नै, अब जापान छिर्नुभन्दा पहिलादेखि नै थियो कि अथवा यहाँ आइसक्यो भनेपछि म बिजनेस गर्छु भन्ने आइडिया आयो?
होइन, त्यही मैले चाहिँ हेर्नु है, मैले पार्ट टाइम चाहिँ के अरे रेस्टुरेन्टमा काम गर्थेँ होइन। ओकिना हुँदाखेरि मैले 3.5 वर्ष रेस्टुरेन्टमै काम गरेँ होइन।
हजुर हजुर
मलाई जापानिज खानाहरू लगभग भयो नि त रेसिपी पनि धेरै छ, मैले आफूले पनि बोकेको छु होइन।
हजुर
अनि लगभग खाना पकाउनु पनि धेरै हुन्छ। मलाई चाहिँ त्यो चक्कु चलाउने काम भयो, खाना पकाउने यस्तो एकदमै इन्ट्रेस्टिङ थियो क्या।
हजुर
अनि ठ्याक्कै कोरोना पनि आयो है, कोरोना आइसकेपछि 2021मा चाहिँ म सोचेको भए दाइगाको। अनि त्यति बेलादेखि नै मलाई गर्ने भन्ने एकदमै उयो थियो कि आहुति, म रेस्टुरेन्ट नै गर्छु भन्ने मेरो एकदम ठुलो ऊ थियो कि खाना जुनसुकै भए पनि जे होस् रेस्टुरेन्ट फिल्डमा म के गर्छु, मलाई त्यो ऊ थियो होइन।
हजुर हजुर हजुर। जस रेस्टुरेन्ट फिल्डमा नै उ गर्छु, काम गर्छु अथवा आफ्नै बिजनेस गर्छु।
अनि ठ्याक्कै कोरोनाले भन्दा एकदम ऊ भइसकेपछि अब त्यत्तिकै गर्नु पनि गाह्रो भयो त्यति बेला।
हजुर।
अनि त्यो पछि अब के गर्ने के गर्ने भन्दा एक वर्ष चाहिँ वर्किङ गरेँ मैले।
ए
अनि वर्किङ गरिसकेपछि अनि त्यो पछि चाहिँ अनि बेगनास सँगसँगै त्यो बेगनास पनि हामीले पनि हामी 2-3 जना थियौँ होइन त्यति बेला पार्टनर।
बिजनेस
अनि बेगनास सञ्चालन गऱ्यौँ, त्यहाँबाट हलाल पनि होइन त गरिसकेपछि अहिले चाहिँ रेस्टुरेन्ट।
गर्नुभयो, आफ्नै व्यवसाय रेस्टुरेन्टमा गरेर बस्नु भएको छ होइन।
हजुर रेस्टुरेन्ट, हजुर हजुर।
भनेपछि अब सम्पूर्ण स्टुडेन्टहरूले बुझ्नु पर्ने, नयाँ आउने स्टुडेन्टहरूले बुझ्नु पर्ने, जुन कि अहिले सम्पूर्ण स्टुडेन्टहरूले जापानमा आइसक्यो भनेपछि अहिलेको अवस्थाहरू भोग्दै जाँदाखेरि सम्पूर्णले भन्छन् जापानमा आइसक्यो भनेपछि पछिको फ्युचर छैन भन्नेहरूको लागि पनि एउटा यो एउटा सन्देश हुनसक्छ होइन?
होइन त्यही त आत्तिन हुन्न होइन।
हुँदैन अब
त्यसमा मैले पनि हेर्नु है 3.5 महिनासम्म त्यो पैसा कस्तो हुन्छ भन्ने देखाएको थिएन क्या, काम नपाएर।
त्यही त काम नपाएर होइन स्टार्टिङमा
3.5 महिना भाषा पनि थिएन, त्यही माथि ओकिनामा त्यो काम कस्तो हुन्छ भन्ने पनि थाहा थिएन।
नपाउने त्यही
बल्ल 3.5 महिना त्यो पनि सेम्पाईलाई पैसा तिरेर यस्तो हुने रहेछ कि यहाँ त भने नि त पैसा तिर्यो भने काम पाइने, नत्र नपाउने।
तिरेर अनि काम पाइने नत्र नपाइने।
त्यही ओकिनामा हामीले सेम्पाईलाई कति पछि त्यही हाम्रै ब्याजबाट त्यो सिस्टम हटायौँ क्या हामीले।
हजुर
अनि त्यो बिचरा काममा काम खोजिरहेको हुन्छन् होइन कामदारहरू, तर त्यहाँ सेम्पाईहरूले त्यहाँ काम गर्नेहरूले छैन भन्ने, पैसा तिरेपछि छ भन्छ।
त्यही छैन भनिन्छ, छ भन्ने, सेउखाइ नगरिदिने
अनि किन सेवा त्यो नभन्ने। अनि पछि हामीले त भट्टाभट्टी त्यति लगाएपछि भन्थ्यो किन विदेशी हरेक विदेशमा आएर पनि त्यत्तिकै गर्छ यताउति भन्थ्यो, तर त्यस्तो हुन्छ। त्यो भएर कामै पाइएन क्या अब त्यस्तो थियो। अनि त्यो भएर 3.5 महिनासम्म अनि त्यो दुःख गर्दै जाने हो।
भनेपछि अनि तपाईँले यो
अनि भाषा पनि बिस्तारै बिस्तारै हुन्छ, नहुने होइन। म त के भन्छु भने सबै अब नयाँ आउने दाजुभाइहरूलाई आत्तिन हुन्न होइन, धैर्यता गर्नुपर्छ।
हजुर हो धैर्य राख्नु पऱ्यो।
सबैले हामीले ऋण गाडेर नै आयो होइन।
हजुर त्यो
अनि ब्याज उता तिरिन्छ नतिर्ने पनि होइन एकचोटि। तर म त भन्छु जापानको अब आइसकेपछि गएको पनि स्कुल पनि रेगुलर जानु होला होइन।
जानु पऱ्यो। हजुर
अनि काम पनि अब सब गरेर पाइन्छ नपाइने होइन, सबभन्दा पहिला भाषा नै बनाउनु पर्ने हुन्छ होइन। भाषा नभएर त भाषा नभए भने के हुने हो।
मेन त भाषा नभयो भने केही कामै छैन,
त्यो भएर अब रुल्सहरू फलो गर्दै गएपछि भिसामा यताउति समस्या हुने त्यो भन्ने कुरै हुँदैन कि।
प्रब्लम हुँदैन।
कतिले के गर्छन् भनेर के भन्छन् भनेर चाहिँ ए ला यसको त भिसा दिने होइन, यता यस्तो भयो उस्तो भयो यताउति, त्यो गर्दै गएपछि बल्ल आफूले अनुभवको थाहा हुन्छ नि। जस्तै तपाईँहरूले पनि गर्दै गएपछि थाहा हुने नि त कुराहरू।
अब सबै कुराहरू केही कुराहरू पढेको भन्दा नि
तपाईँले रुल्स रेगुलेसन फलो गर्नुभयो, राम्रोसँग बस्नुभयो, सबै कुरा गर्नुभयो भने भिसामा समस्या हुने भन्ने हुँदै हुँदैन।
हजुर
म त यो भन्छु छर्लङ्ग देखिन दुईवटा काम नगर्नु होला, जुन हुन्छ नि बैङ्कमा आउने होइन, बैङ्क त्यही त देखिने दुईवटा काम गऱ्यो भने चाहिँ सर्लङ्ग थाहा हुन्छ।
हो दुइटै ब्याङ्कतिर ट्याक्सहरू तिरिदिने
त्यो भन्दा चाहिँ जस्तै दामी पनि।
त्यही त नि
अनि 28 घन्टाभन्दा बढी काम गर्न पाउँदैन नि त रुल्स।
पाउँदैन, हो
त्यो भने रुल्स रेगुलेसन फलो नगरे हो। त्यस्तो केसमा चाहिँ इमिग्रेसनले दया माया केही मान्दैन, चट्ट फर्काइदिन्छ होइन।
मान्दैन,
अनि नत्र रुल्स रेगुलेसन फलो गऱ्यो भने त्यस्तो केही हुँदैन, मजाले भनौँ नि त स्टुडेन्टमै मेहनत गर्नु, वर्किङ लगाएर त्यही अब धेरै कमाउला भन्ने आशा नगर्दा हुन्छ होइन।
आस्था नगर्दा हुन्छ, जस एउटा सन्तुष्टि हुने खालको होइन त्यतिसम्म।
तर अब हो त्यही अब वर्किङ गरेपछि पनि त्यही हो, 20-22 मनको तलब आउने त्यसमा भनौँ नि त।
यताउति काट्दा ट्याक्सहरू काट्दाखेरि आफूले खाएर बचाउँदाखेरि बस्ने त्यही नै हो लगभग अन्तिममा।
हो
अनि तपाईँको यो बिजनेस गर्नको लागि जापानमा होइन, आफ्नै बिजनेस गर्नको लागि चाहिँ के कस्तो प्रक्रियाहरू चाहिँ गर्नुपर्ने रहेछ?
हजुर। बिजनेस गर्नलाई हेर्नु है, तपाईँको हामी विदेशीहरूको हकमा चाहिँ 500 मान 50 लाखभन्दा बढीको क्यापिटल देखाउनै पर्छ क्या ब्याङ्क ब्यालेन्समा।
हजुर 50 लाख। हजुर ब्याङ्क ब्यालेन्स होइन। हजुर
तपाईँको भन्नु त सिओन किन भन्छ होइन, क्यापिटल जुन हुन्छ नि के अरे कम्पनीको पुँजी, त्यो पुँजी चाहिँ 500 मानभन्दा माथि नै हुनुपर्ने हुन्छ होइन।
हजुर हजुर भनेपछि नेपाली 50 लाख जति।
50 लाख, 50 लाख जति, यहाँको 50 लाख, अनि अहिले त रेट नेपालको धेरै भयो।
हजुर अहिले नै फरक छ तर जुन कि 50 लाख जति।
यहाँ नेपालको मतलब होइन, यहाँको 50 लाख, 50 लाख त्यो देखाउनु पर्ने हुन्छ होइन। हुन त त्यो नदेखाएर कम्पनी चाहिँ दर्ता गर्न सकिन्छ, र कम्पनी दर्ता गरे पनि भिसा चाहिँ तपाईँको भनौँ नि त आउन अलिक गाह्रो, किनभने चाहिँ पुँजी नै छैन भने चाहिँ कम्पनीको होइन, कसरी एक वर्षसम्म, एक वर्षमै 2 वर्षमै कम्पनीले, कुनै कम्पनीले पनि सक्सेस भनौँ त सफलता हासिल गर्छ भन्ने हुँदैन।
हजुर अनि सफलता हासिल गर्दैन।
अनि त्यसले कसरी ट्याक्स तिर्छ, कसरी उ गर्छ, त्यसको ब्याकग्राउन्ड पैसै छैन भने चाहिँ त्यो भएर भिसा आउन गाह्रो हुन्छ, त्यो भएर हो। नत्र कम्पनी दर्ता तपाईँको जिरो क्यापिटल भए पनि गर्न मिल्छ, नमिल्ने होइन होइन।
हजुर
अनि त्यो भएर 500 मान चाहिँ मिनिमम हुनुपर्ने भन्छ देखाएपछि।
देखायो भने चाहिँ अलिकता भिजा आउने चान्स चाहिँ अलि धेरै हुन्छ।
हजुर हजुर, त्यो अनि म्याचुरिटी पनि हेर्छ होइन।
हजुर
जस्तै भर्खरको 18-19 वर्षको हो, 18-19 वर्षको दाजुभाइहरूले बिजनेस गर्छु भने पनि त्यो पैसा लगानी गर्न त आमा बुवालाई मान्नुहुन्छ होइन।
हजुर हजुर
अनि त्यो ऊ गर्नु त के अरे अब तपाईँको सञ्चालन गर्न सक्छ सक्दैन भन्ने पनि हेर्छ क्या, त्यो भएर म्याचुरिटी पनि हेर्छ क्या इमिग्रेसनलाई।
हजुर त्यो पनि
त्यो भएर अनुभवहरू सबै कुराहरू हेरेर त्यो गाह्रो छैन, सजिलो छ।
अनुभवहरू सबै कुराहरू हेरेर जस सजिलो छ।
तर
अब सजिलो भन्नाले त्यति सजिलो पनि होइन कि जस एउटा गर्छु भनेर आँट गर्नेहरूले चाहिँ जस गर्न सक्छ है भन्ने कुरा होइन।
हो सक्छ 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 हो।
अनि तपाईँले चाहिँ होइन
मेन बिजनेस भनेको त आइडिया र टाइमिङ हुन्छ क्या।
टाइमिङ हो आफ्नो।
त्यो टाइमिङ र आइडिया हुनुपर्छ, बिजनेस त त्यत्तिकै हुन्छ।
हजुर। अनि तपाईँको जुन कि बिजनेस गर्नको लागि तपाईँले कम्पनी दर्ता गर्नुभयो होइन, दर्ता गरिसक्यो भनेपछि त अब भिजा जापानमा बस्नको लागि चाहिँ मेन भिजा चाहिन्छ होइन, त्यो कति वर्षको भिजाहरू आउने रहेछ?
हजुर हो। यस्तो सुरुमै त अब तपाईँको कम्पनीमा बिजनेस भिसा भयो भनेर पनि धेरै दिँदैन होइन, एक एक वर्षको हो होइन।
हजुर, ए वर्ष वर्षमै रिन्यू गर्नुपर्ने।
हजुर, जस्तो बरु स्टुडेन्टहरूको चाहिँ पिरियड अनुसार गएकोको पिरियड अनुसार 2 वर्ष, दाइकाकोमा 4 वर्ष दिन्छ भने चाहिँ तपाईँको यस्तो हो नि त, सुरुमै 4-5 वर्ष भिसा दियो भने त तपाईँले कम्पनी दर्ता गर्नुभयो अरे अहिले यो साल होइन, जस्तै यो साल एक साल त चलाउँदै जानुभयो, अर्को साल त कम्पनी डुब्यो भने त त्यो कम्पनी तपाईँलाई दिँदैन भने त त्यो कम्पनीको भिसा हो नि त, त्यो तपाईँले जुन कम्पनी सञ्चालन गर्नुभयो त्यो कम्पनी अनुसारको भिसा हो नि त।
हजुर, 4 वर्ष। ओ हजुर।
यो साल त सञ्चालन गर्नुभयो, अर्को साल त्यो भिसा ढोका बन्द गरेर सटर बन्द गरेर गर्नुभयो भने त्यो भिसा त काम लाग्यो नि त, फेरि तोरीखेसी हुन्छ नि त अर्को भिसा हुन्छ।
अनि आफूले अर्को काम गर्यो भनेपछि होइन, अनि काम लाग्यो त्यो नि।
त्यो भएर तपाईँको व्यवसाय हेरेर तपाईँको सेल कति छ, अनि त्यो पछि प्रत्येक अब 2-3 वर्ष भएपछि चाहिँ दिन्छ कि सायद 3 वर्षको।
हजुर,
अब मेरो चाहिँ अहिले 2 वर्ष भयो होइन, पहिलो वर्ष पनि 1 वर्ष नै दियो, अहिले दोस्रो वर्ष रनिङमा पनि 1 वर्ष अस्ति भर्खर नै चेन्ज गरेर ल्याएँ होइन।
ए हजुर, ए जस भिसा आइरहेछ होइन।
भिसा त 6 दिनमै दिइहाल्यो भने अप्लाई गरेको 6 दिनमा भिसा आयो होइन।
हजुर, त्यही त।
तर त्यो ऊ हेरेर भनौँ न, तपाईँको सेलहरू हेरेर त्यो पनि अनि ड्युरेसन हुन्छ नि, कति भयो लङ टाइम तपाईँको गर्दै गएपछि 4-5 वर्ष सञ्चालन गऱ्यो भने त 5 वर्ष पनि दिन्छ, त्यो समस्या भयो।
हजुर हजुर, सबैको टाइमहरू। भनेपछि अहिले तपाईँले बिजनेस गरिराख्नु भएको छ, अनि तपाईँ एकदमै सेटिस्फाइड हुनुहुन्छ कि हुनुहुन्न त बिजनेस गरिसक्यो भनेपछि?
अब यस्तो हो कि मान्छे सन्तुष्ट त हेर्नु कुनै कुरामा हुँदैन क्या, यो नपुगे त्यो उसको अर्थशास्त्री मार्शलको सिद्धान्त छ नि, मान्छेहरूको आवश्यकता जति पूर्ति हुँदै गयो त्यति थपिँदै जान्छन् अरे क्या।
हुँदैन। हुँदैन, त्यति थपिँदै जान्छ हो।
सुरुमा मान्छेलाई एउटा साइकल आवश्यकता पर्छ अरे क्या, त्यो साइकल किनिसकेपछि ओहो यो साइकल त पाइडल हान्न गाह्रो हुन्छ, एउटा बाइक भएर सरर जान्थ्यो भन्ने हुन्छ अरे।
बाइक भए हुन्थ्यो
अनि त्यो बाइक किनिसकेपछि त्यसलाई बाइक पूर्ति भइसकेपछि ओहो बाइकमा त हावाहुरी लाग्दाखेरि पानी पर्दाखेरि भिज्छ, गाडी भइदियो भने हुन्थ्यो भन्ने हुन्छ।
गाडी भइदियो हुन्थ्यो हो,
त्यस्तै हो क्या, त्यो गाडीमा पनि अझै त्योभन्दा ब्रान्डेड राम्रो गाडी भनौँ न त, लग्जरियस गाडी हो पूर्ति हुँदैन हो, सन्तुष्टि हुन सिक्नुपर्छ क्या।
ब्रान्डेड हो। मान्छेको आवश्यकताहरू कहिल्यै पनि पूर्ति हुँदैन भन्ने कुरा यो चाहिँ बुझ्नु पर्यो र हामीले आफूसँग जे छ त्यसैमा सन्तुष्टि भएर एकदम लगनशील हुनु पर्यो।
हो सन्तुष्टि हुनुपर्ने हो। म चाहिँ सन्तुष्टि छु, सन्तुष्टि छु। अब भन्नु त फ्यामिलीहरू पालेकै छ, आफ्नो आउने बाहिर आउने तलब भयो नि त निकालेर 2 जना स्टाफलाई पनि त हजुर राखेर हजुर त्यही अब जापान सरकारलाई भनेको ट्याक्स तिरेकै छ, अब भाडा तिरेकै छ, त्यही त हो।
अब स्टाफहरू अहिले राख्नु भएको छ होइन, अनि फ्यामिलीहरू सबै खुसी हुनुहुन्छ जे होस्। अनि भने तिर्नु भएको छ होइन। हजुर,
अब काम एउटा भनौँ नि त रोटेसन चल्ने हो त्यो। अब एकैचोटि करोडपति होला अरबपति होला भनेर नसोच्दा हुन्छ
त्यो त सम्भवै छैन कि त त्यसको लागि हामीले के अरे एउटा गलत बाटो रोज्नु पर्यो होइन, नत्र त त्यो एक्कासी सम्भव छैन नि होइन।
हो। तर त्यही त गलत बात रोजेर पनि अब कहाँ रोज्ने के रोज्ने भन्छ मान्छेले एकचोटि ऊ भइहाल्छ हो।
त्यही नि, त्यो पनि गाह्रो छ। अनि तपाईँले यो ऊहरू गर्दै जाँदाखेरि यत्रो सोरुमहरूमा होइन हरेक कामहरू गर्नुभयो, तपाईँको एक्सपिरियन्सहरू नयाँ आउने स्टुडेन्टहरूलाई चाहिँ होइन के गर्दाखेरि स्टार्टिङमा नेपालबाट आउँदाखेरि र यहाँ आइसक्यो भनेपछि कुन विषयलाई लिएर पढ्दाखेरि चाहिँ अलिकता बेटर हुनसक्छ भन्ने?
हजुर म त यो भन्छु सबभन्दा पहिला त जापानको रुल्स रेगुलेसन फलो गर्नु होला होइन। साना साना कुराहरूले पनि मिस्टेक गरेर हुन्छ क्या, हामीलाई थाहा हुँदैन होइन।
पछि भिजाहरूलाई इफेक्ट गर्ने हुन्छ।
हाम्रो नेपालमा त्यो संस्कार छैन कि
नेपालमा त जे गरे पनि फ्री छ नि त,
जे गरे पनि हेर्नु त अब यस्तो छ, अब नेताहरूले जे कस्ता कस्ता गरेर आयो नि त केही छैन।
अनि जति जेसुकै होस् फ्री हुन्छ र नेपालको
तर यहाँ चाहिँ सानो सानो कुराहरूले पनि प्रब्लम हुन्छ क्या। त्यो सानो सानो कुरा हामीले ठुलो मिस्टेक त केही होइन गर्ने, सानो यो केही हुँदैन भन्ने जस्तो हुन्छ।
हजुर
त्यस्ता कुराहरू कोमाखाई कुराहरू पनि त एकदम ख्याल गर्नु होला होइन। रुल्स रेगुलेसन जस्तै सामान्य फोहोर फाल्ने कुराहरूमादेखि लिएर होइन, बाटो हिँड्दाखेरि रेड लाइनहरू भयो, साइकलमा बत्तीहरू राख्ने भयो, जताततै चुरोट खाएर फाल्ने कुराहरू हो हल्ला भन्नु त 10 बजेपछि कोठा आफ्नो त आफ्नै हो, हामीले भाडा तिरेर भन्छ नि, कोठाभित्र पनि 10 बजेपछि हल्ला गर्न पाउँदैन।
हो, बत्तीहरू हजुर हो, अनि हल्ला गर्न पाउँदैन।
त्यो सामान्य कुराहरूले गर्दाखेरि वरिपरि कसैलाई अरूलाई मेवाको डिस्टर्ब हुन्छ भने चाहिँ उनीहरूले त्यसलाई पुलिसलाई खबर गर्छन्, पुलिस आउँछन्, पुलिस आएर अब उनीहरूको कामै नै हो, आइसकेपछि जारी गाडी चेक गर्छ, रिपोर्टहरू सब लेखेर लिन्छ।
त्यति त लिनै पर्छ हो।
लेखेर गइसकेपछि भन्नु त तपाईँको अब सामान्य कुराहरूमा त केही गर्दैन होइन।
केही अलिक ठुलै त्यस्तो ऊ भयो भने चाहिँ पछि भिसामा भयो नि त तपाईँको समस्या देखिने कुराहरू।
अलिकता केही
मेरै साथीको एकजना केस थियो पहिला, अब त्यो सामान्य कोठा छ रहेछ, फोहोर सबै एउटैमा कट्याङ कट्याङ हालेर फालिदियो। फालिसकेपछि अब त्यो फोहोर उठाउने वालाले त उठाएन, नउठाउँदाखेरि अनि त्यो फोहोर गनाइसकेपछि वरिपरि कम्प्लेन गरेर पुलिस आएछ।
उठाएन। हजुर,
पुलिस आएर अब त्यो मान्छेलाई खोज्यो। अब त्यो फेरि हाम्रो नेपाली के बानी भने चाहिँ इन्सुरेन्स कतै आएको एड्रेस नच्यातेर सबै त्यसैमा हालिदिने,
त्यो सबै हालिदिने, अनि गएकोबाटको त्यो जुन कि पेपरहरू हुन्छ त्यो सबै हालिदिने।
पेपरहरू पनि सबै त्यसैमा हालिदिने। अनि त्यसमा त ठ्याक्कै नाम देखेर एड्रेस भेटाएपछि पुलिसले लगेर फोहोर उठाएर त्यहाँ सफा गर्न लगाएर पछि भिसा रिन्यू गर्न जाँदाखेरि इमिग्रेसनमा भयो नि त एउटा अबदेखि यस्तो गर्ने, आइन्दादेखि यस्तो गल्ती गर्ने छैन भनेर याकुसेको पेपर लेखाएर त्यस्तो हुन्छ।
अनि हो, त्यस्तो हुन्छ।
त्यो कुराहरू त्यहाँ कनेक्टिङ भएको हुन्छ क्या, त्यो भएर
हजुर, हरेक कुराहरूको यहाँ सानो सानो कुराहरूको रेकर्डहरू हुन्छ नि त होइन।
हो, त्यो भएर त्यस्ता कुराहरू
त्यही भएर चाहिँ सम्पूर्ण नयाँ आउने स्टुडेन्टहरू र जापानमा अहिले जति आउनु भइरहेछ होइन नेपालीहरूले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुराहरू हो यो
हजुर हजुर त्यही हो, सानोतिनो कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ। अरू त हेर्नु आफ्नो मेहनतले गर्ने हो होइन, अब कतिको सक्छ मेहनत गर्नु भन्ने कुरा
मेहनत हो। अनि तर हरेस चाहिँ जिन्दगीमा खानु भएन, किनकि दुःख हुन्छ होइन है।
त्यो दुःख त यस्तो हो कि दुःख नै जीवन हो क्या।
हो,
दुःख नगरे त अनि कहाँ अनि हामी दुःख गर्छौँ भनेर आएन। नेपालमा पनि त हामीले दुःख गरेको नै हो। यहाँ पनि त अब होइन मलाई दुःख भयो यताउति भनेर भन्नु त जुन अहिले सुसाइड धेरै त्यो भनेर त एकदम गलत बाटो हो भन्छ।
हजुर, हो।
दुःख हुन्छ, धैर्यता गर्नुपर्छ।
अनि हजुर, अनि एउटा जिम्मेवारी बोकेर हामी आइरहेको हुन्छौँ।
छोरा भइसकेपछि भनौँ नि त, छोरी भइसकेपछि एउटा भनौँ नि त जिम्मेवारी
आफ्नो सपना सँगसँगै आमा बुवाहरूको सपनाहरू हुन्छ होइन, फ्यामिलीहरूको सपना हुन्छ, त्यो सपना लिएर हामी जापान आइरहेका हुन्छौँ।
हो, त्यो भएर
र अहिले प्रायः धेरै केसहरू हेर्ने हो भनेपछि जापानमा अहिले प्रत्येक 2-3 महिनाको अन्तरालमा अहिले त्यस्तो ऊहरूको सुसाइड केसहरू पनि बढिरहेको हुन्छ नि त होइन। अब यो सुसाइड केसहरू मेन बढ्नुको मेन रिजन चाहिँ के कस्तो लाग्छ तपाईँलाई?
सुसाइड केस भनेको त सबभन्दा तनाव हो क्या, भनिहालेँ नि मैले अघि नै। यता स्कुलको तनाव अनि उता फ्यामिलीको तनाव भन्नाले फ्यामिली पनि कति त यस्तो हुन्छन् कि पैसा पठा पठा, कसैको फ्यामिली त बुझ्छन् होइन, कसैको त के हुन्छ भने ए पठा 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 पैसा पठा, कहिले तलब आउने हो कहिले ऋण तिर्ने है, बिचरा उनीहरूलाई पनि त थाहा हुँदैन नि त यहाँ आएर यहाँ त पैसाको बोट हुन्छ भनेर सोच्छन् कि नेपालमा
फ्यामिलीको तनाव, पैसाको बोर्ड हुन्छ त्यो टिपेर पठाउँछ भन्ने जस्तो क्या।
पठाउँछ, तर यहाँको दुःख कति छ, मेहनत कति छ त नेपालकोलाई थाहा हुँदैन नि त। अनि उता फ्यामिलीको कुरा पनि काट्न सक्दैनन्, यता अनि के अरे एकतिरबाट स्कुलको तनाव हुन्छ, एकतिरबाट काम पाएको हुँदैन, अनि त्यही माथि भाषा छैन, सबै कुराहरू योभन्दा बरु त धिक्कार छ जिन्दगी भनेर सोच्छन् लास्टमा भनेको थियो।
तनाव अनि काम पाएको होइन, एकातिर भाषा छैन,
तर त्यो चाहिँ गर्नुहुन्न, त्यो भनेको गलत निर्णय हो।
त्यो हुन्न, किनकि सबैको एउटा टाइमिङ आउँछ होइन, राइट टाइमिङ आउँछ। अहिले जुन कि अहिले अनसक्सेस हौँ त के भयो होइन, यो असफलतालाई हामीले अब सफलता उ गर्नको लागि होइन, हासिल प्राप्त गर्नको लागि त अहिलेदेखि नै हामीले मिहिनेत गर्दै जानु पऱ्यो नि त होइन।
हो अहिले सुरुमा भनेको त अब यस्तो काम चाहिँ गर्नैपर्छ है, म त भन्छु काम नगरेर हुँदैन होइन।
अहिलेदेखि हामीले मिहिनेत गरेर हरेस नखायो भने हजुर काम त गर्नु नै
तपाईँको एक दिन मात्र काम गएन भने अर्को दिन पैसा हुँदैन, अर्को महिना पैसा आउँदैन, पैसा नभएपछि सबैतिर रोकिन्छ।
पैसा हुँदैन हो, रोकिन्छ।
अनि स्कुल छोड्नुहुन्न, स्टुडेन्ट भइसकेपछि सकभर 100% नै गर्नुपर्छ, नभए 90%भन्दा माथि जानै पर्ने हुन्छ।
हजुर हुनु पऱ्यो।
भाषा पनि राम्रो बनाउनु पर्छ। हुन त बिस्तारै बिस्तारै हुने कुरा हो है, भाषा एकैचोटि त कसले पो सिकेर आउँछ।
हजुर
हामीलाई नेपाली भाषा त अझै शुद्धता बोल्न आउँदैन, त्यही माथि जापानिज कहाँबाट आउँछ।
आउँदैन, जापानी अर्काको भाषा होइन।
तर प्र्याक्टिस गर्दै गएपछि आउँछ, बिस्तारै बिस्तारै बसेपछि कुराहरू गर्दै गएपछि होइन। त्यो भएर सबभन्दा पहिला त भाषा बनाउनु पर्छ होइन।
हजुर
अनि त्यही हो, हरास खानु हुन्न, एक न एकचोटि अवश्य म जित्छु भन्ने आफूलाई कन्फिडेन्स हुनु पऱ्यो।
हो, एउटा कन्फिडेन्स, सेल्फ कन्फिडेन्स हुनु पऱ्यो होइन। अनि अब हामी भने भिडियोको अन्तिम अन्तिममा रहेका छौँ र अन्तिममा म एउटा प्रश्न सोध्न चाहन्छु तपाईँलाई होइन, जुन कि अहिले सम्पूर्ण जापानमा छ नि होइन, सम्पूर्ण धेरै मान्छेहरूले व्यवसायहरू पनि गरिरहेका छन् नि होइन।
हजुर हजुर
अब हामी नेपालीहरूको बानी के छ भने चाहिँ एउटाले केही व्यवसाय गर्यो भने चाहिँ सबैले व्यवसाय नै गर्नुपर्ने क्या होइन।
ए होइन, त्यही त यस्तो हो कि अब त्यो पहिला त आफू केमा सक्षम छु र के गर्न सक्छु भन्ने, हजुर अरूको देखेर गर्नु भन्ने त्यो ऊ हो होइन।
अब त्यस छ नि हो, हामी नेपालीहरूले त्यो हेर्दैन कि
पहिला आफूलाई ऊ हुनुपर्छ, मैले यो कुरा गर्दाखेरि म सक्छु भन्ने चाहिँ आफूलाई आँट हुनुपर्छ कि ल म एक्सपिरियन्स हुनु पऱ्यो, अनि हिक्मत पनि हुनुपर्छ क्या, हिम्मत पनि हुनुपर्छ होइन।
सक्यो भने हजुर आफूसँग एक्सपिरियन्स हुनु पर्यो। हजुर
तपाईँको ऊ हुनु धैर्यता गर्ने एउटा ऊ हुनुपर्छ व्यापारमा चाहिँ होइन। अब अरूले गर्यो भनेर अरूको लयलाई नलागेर त्यसो गरेर हुँदैन होइन।
सहनशीलता हुनु पर्यो। हजुर
अनि अब आफूले के गर्न सक्छु त आफूलाई गर्न चाहने कुराहरू पहिला भनौँ नि त, त्यो भइसक्यो ए ल म यो गर्न सक्छु है भन्नेले चाहिँ गर्दा राम्रो हुन्छ।
हजुर
ल अरूको लय लयमा लागेर अरूले गरेको देखेर गरौँ भन्दाखेरि चाहिँ
त्यो नगर्दा बेटर हुन्छ होला नि।
त्यो बेस्ट हुन्छ।
अहिले जस्तै कि अब जापानमा पनि अहिले धेरै स्टुडेन्टहरू आइरहेछन् होइन, जुन कि आउँदाखेरि हामीहरूले नेपालबाट आउँदाखेरि केही थाहा नपाएर आउँछौँ नि त। साथी गयो अनि उसले चाहिँ अलिकता काहीँ घर बनायो भने चाहिँ ए फलानाले त घर बनायो है म नि जान्छु भनेर त्यही भएर आइदिने क्या।
हो त्यो त नेपालको हुनेले त्यही देख्छन् क्या।
अनि
नेपालको हुनेले के देख्छन् भने यहाँ समुद्रको छेउमा गएर फोटो खिचेको, यसो ट्रेनको छेउमा गएर फोटो खिचेको, अनि ठुलो बिल्डिङको अगाडि गएर फोटो खिचेको, त्यो कुरा देखेर ओहो विदेशमा त के नै छ सोच्छन् कि।
फोटो खिचेको हो।
त्यो रियालिटी त बुझा हुँदैन नि जब वास्तविक हो वास्तविक।
वास्तविक के छ भन्ने कुराहरू धेरै फरक हुन्छ नि त।
अनि जब यहाँ आएर दुःख बुझ्छ नि एहे, अनि बल्ल थाहा पाउँछ त्यसले त त्यो घर यति दुःख गरेर पो बनाएको रहेछ, अनि बल्ल थाहा हुन्छ कि।
यस्तो रहेछ है भन्ने। हजुर, त्यो
त्यो भएर
अब नेपालमा हुने सम्पूर्ण अब हुन्छ नि नेपालका अभिभावकहरूले पनि बुझ्नुपर्ने कुरा हो, जापानमा एकदमै स्ट्रगल गर्नुपर्छ र छोराछोरीहरूले पनि एकदम स्ट्रगल गरिरहेका छन् भनेर सम्पूर्ण होइन अब नेपालमा रहनुभएको अभिभावकहरूले बुझ्नुपर्ने कुरा हो, जुन कि अब पैसा त कमाइन्छ बिस्तारै होइन, अब बिस्तारै स्ट्रगल गर्दै जाँदाखेरि पैसाहरू पनि कमाइन्छ, नकमाइने होइन।
हो कमाइन्छ
अब कसै कसैको फ्यामिलीहरूले त बुझ्दैन नि, अब कस्तो भने चाहिँ फलानुको छोरोले पठायो नि त त्यही जति पठाउनु, तैँले किन पठाउँदैनस्, काम गर्दैनस् कि अथवा काम गरेर अरूलाई दिन्छस् कि भन्ने हुन्छ।
हो त्यही हो
तर सबैको एउटै ऊ हुँदैन। यहाँ आइसक्यो भने चाहिँ कसैले राम्रोसँग आउँदा बित्तिकै कामहरू पाएको होला, कसैले नपाएको पनि हुनसक्छ होइन, अनि त्यही हुनसक्छ।
त्यस्तै हो।
र सम्पूर्ण अब आउनेहरूले चाहिँ एकदमै राम्रोसँग
सबभन्दा पहिला भाषा हुनुपर्छ, भाषा भएन भने गाह्रो हुन्छ।
भाषा बनाउनु होला भन्न चाहन्छु। अनि तपाईँको यहाँ चाहिँ के के ऊहरू पाउँछ, तपाईँले अहिले जुन कि व्यवसाय गर्नुभयो र व्यवसायमा के के कुराहरू पाउँछ?
अहिले चाहिँ मैले भन्नु त एकदमै नेपाली खानाहरू, अब भनौँ न स्न्याक्स आइटमहरू, नेपाली सेकुवा सेकुटी छोइलाहरू भयो, अनि के अरे खाना सेट पनि राखेको छु होइन, अनि अब कडी नानहरू पनि छ।
हजुर हजुर
अब चाहिँ मैले इजाखाया गर्दैछु होइन, सायद अर्को महिनाबाट ओपन गर्छु होला।
हजुर हजुर जापानिज हजुर
जापानिज तरिकाले, यो कडी राइस नभएर टोटल्ली जापानिज तरिकाको जापानिज स्टाइलले इजाखाया रक्सी र स्न्याक्सहरू मात्र त्यो गर्ने स्वरमा छु।
ए
अहिले चाहिँ कन्स्ट्रक्सन भइरहेको, अब सायद अर्को महिनातिरबाट हुन्छ कि।
ए भनेपछि अहिले एउटा जापानमा आएर होइन तपाईँले जुन कि विभिन्न जापानिजहरू पनि आउँछन् होइन, जापानिज आएर पनि खाइरहेको हुन्छ यहाँ आइसक्यो भने चाहिँ अब एउटा नेपाललाई पनि एउटा कस्तो भने नेपाली परिकारहरू पनि एउटा डेभलप हो नि त यो पनि होइन, नेपाली परिकारहरूदेखि लिएर नेपालको विभिन्न किसिमको जुन कि फुडहरूदेखि लिएर होइन सबै चिनाउनु पनि होइन एउटा विदेशी सामु यो पनि तपाईँको एउटा गौरव नै को कुरा हो।
हजुर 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 हजुर।
र तपाईँको जुन कि अब आउँदो आगामी दिनहरूमा पनि तपाईँलाई एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु है।
अघि भर्खर आउनुभएको कस्टमरले पनि भन्नुहुन्थ्यो नि, नेपालको पोखरा गएको छु, अनि एबिसी क्याम्प गएको छु, त्यहाँ गएर मैले दाल भात खाएको थिएँ भन्थेँ नि त।
हजुर हजुर
अझ फेरि भोलि पर्सि इन्डिया जाँदैछु भन्दै थिएँ नि।
हजुर
त्यस्तो थुप्रो आउँछन्, के अरे नेपाल गएको छु भनेर भन्दा यहाँ कि जो हातले खाने कस्टमरहरू त आउँछन्, जापानिजहरू त त्यो मजाले हात धोएर नेपाली खाना भनेर मिठो भनेर खान्छन्, नखाने होइन, जो ठिकै छ।
अनि नेपालीहरूलाई मन पराएर। हुन्छ दाइ, हामी भिडियोको अन्तिममा छौँ। अब छुट्टिने बेला चाहिँ एउटा सम्पूर्णलाई चाहिँ एउटा सानो सन्देश के दिन चाहनुहुन्छ?
म त त्यही भन्छु, के अरे आउने बित्तिकै पैसा कमाएन भनेर उ नगर्नु होला होइन, सबभन्दा पहिला भाषा नै बनाउनु भन्छु क्या म त।
अब मेन भाषा छ भने पछिको उहरू सबै हो।
भाषा होइन, तपाईँले 6 महिना दुःख पाए पनि 6 महिनापछि सुख हुन्छ क्या त्यो भाषा सिकेपछि विद्यार्थी दाजुभाइहरूले।
हजुर
र अनि के अरे जस्तै अब भनौँ त, अब यस्तो हुन्छ जाँड रक्सी त सबैले खान्छन् होइन, खाएको खाए पनि गर्नुहुन्न क्या, त्यो आफ्नो उ पनि हुन्छ।
आफूले मेन्टेन गर्नु पर्यो।
कतिपय त्यो पनि देख्छु म त, जति बेला अनि रक्सी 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 काम नजाने, रक्सी खाने काम नजाने, त्यस्तो पनि गर्नुहुन्न है, म त त्यो भन्छु।
हो त्यो हो।
लिमिट मात्रामा हुन्छ होइन, रमाइलो गरे पनि त्यसले गर्दा नि बिग्रियो पनि कति मैले देखाएको छु होइन।
हजुर हजुर
त्यो भएर भाषा बनाउनु, गएको नछोड्नु, रुल्स रेगुलेसनहरू फलो गर्नु, केही समस्या पऱ्यो भने भन्नु होला, नजिकको दाजुभाइहरूलाई मैले पनि सुझाव सल्लाह दिन्छु होइन, मैले कतिलाई हेल्प गर्छु होइन यस्तो।
फलो गर्नु हो। हुन्छ हुन्छ हजुर हजुर। हामीहरूले नयाँहरूले सिक्ने भनेको चाहिँ हामीभन्दा अगाडि आउनुभएको अग्रजहरूबाट त हो नि होइन।
अनि त्यही त, अनि रुल्स रेगुलेसन फलो गर्नु, केही भयो भने भन्नु त कि मैले सक्ने सहयोग गर्छु म भन्नु होला नि नजिकै हो।
हजुर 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 तपाईँको तर्फबाट तपाईँले गर्न सक्नुहुन्छ। र अब हामीहरू नयाँहरूले चाहिँ अब कस्तो भने चाहिँ आफूभन्दा अगाडि आउनुभएको
तर काम पनि छोड्नुहुन्न, म त यो भन्छु कि जति गाह्रो काम भए पनि अर्को काम नपाउनसम्म काम छोड्नुहुन्न क्या।
छोड्नुहुन्न हो,
त्यहाँ कसैले पिटे पनि अब भन्नु हात छोड त छोड्दैनन् होइन, तर त्यतिसम्म गर्छन् कि पिट्नै आए जस्तो गर्ने ठाउँहरू पनि हुन्छन् होइन।
छोड्दैन जापानमा। हुन्छन् अहिले जुन कि धेरै जसो भियतनामको उहरू पनि मान्छेहरू धेरै हुन्छन् नि होइन।
कस्तो रिसाउने यताउति गर्छन्, हात छोड्न त पाउँदैन होइन। तर त्यो भए पनि अर्को काम खोजिराख्ने, अर्को काम पाएपछि बल्ल छोड्ने हो, नत्र त्यो काम छोडेर अर्को काम खोज्नु एक महिना ग्याप भयो भने एक महिना पैसै हुँदैन, अनि कहाँबाट गाह्रो भइहाल्छ।
हजुर, जिन्दगी चलाउने यहाँको डेली सेइकाचुहरू चलाउनको लागि अलिकति गाह्रो हुन्छ।
हो, त्यो भएर काम छोड्नु हुन्न। मेन भनेको काम चाहिँ जति गाह्रो भए पनि गरिसकेपछि अर्को काम नपाउनसम्म चाहिँ कन्टिन्यू गरिराख्नु पर्यो।
हजुर, कन्टिन्यू गर्नु पर्यो।
त्यो हुँदाखेरि चाहिँ ब्यालेन्स मिल्छ, नत्र त एक महिना तल माथि भयो भने त गाह्रो भइहाल्यो।
हजुर, त्यसैले अब जापान आउने सम्पूर्ण स्टुडेन्टहरूले चाहिँ भाषामा चाहिँ एकदमै जोड दिनु पर्यो। मेन चाहिँ भाषा छ सबै छ, भाषा छैन केही छैन,
हो, भाषा हो। अब यहाँ त न इङ्ग्लिस युज हुन्छ न केही न केही भनौँ न, सबै जापानिजमा हो।
यो हुन्छ। अनि
अब भाषा बुझेन भने कतिपय त मेन सेचुमै पनि त काम त छ क्या, जताततै छ यहाँ।
हजुर
प्रत्येक बिल्डिङको रुम रुममा काम छ क्या यहाँ।
हजुर,
तपाईँ हेर्नु त यत्रो रेस्टुरेन्टहरू छन्, यत्रो अफिसहरू छन्, कम्पनीहरू छन्, त्यो प्रत्येक ठाउँमा कामदारको आवश्यकता परेको हुन्छ।
अनि यत्रो कम्पनीहरू छन् नि,
तर हामी नेपालीहरूको क्यापासिटी पुग्दैन क्या भाषाको, त्यो भएर
पुग्दैन, हो भाषा पुग्दैन। अनि कुन ठाउँमा के काम छ भन्ने कुराहरू केही थाहा हुन्न।
थाहा हुन्न। त्यो भएर भाषा
अनि कसैले सेउकाई गरिदियो सकियो, नत्र छैन।
छ, भाषा सबभन्दा पहिला भाषा सिक्नु पर्यो।
त्यो भएर हुन्छ दाइ, अहिले चाहिँ हामी भिडियोबाट छुटौँ र केही पऱ्यो भनेपछि हामी तपाईँलाई सम्झिनेछौँ र तपाईँको आगामी दिनहरूमा पनि एकदमै सफलता हासिल गर्दै जानुहोस् भनेर यही शुभकामना गर्न चाहन्छु।
ए हुन्छ, धन्यवाद।
हस् दाइ, हस्।
ए हुन्छ, धन्यवाद।